धरानमा खानेपानीको चरम समस्या भएपछि प्रदेश सरकारले को बजेटमा धरानदेखि दक्षिण सेउती पहाडी र वारी दुईटा डिप बोरिङ परीक्षण सफल भइसकेको छ। अहिले धरान क्षेत्रको यो कालाबन्जर जाने बाटोमा को जङ्गलमा पनि डिप बोरिङ गाडिँदैछ। जम्मा प्रदेश सरकारको सहयोगमा 3वटा डिप बोरिङ गाडिएको छ। गत साल 4 करोड बजेट प्रदेश सरकारले धरानको खानेपानीको लागि छुट्याइएको थियो र यो योजना डिप बोरिङ, पाइप फिटिङ, प्राविधिक अनि विद्युतमा खर्च हुने प्रदेश सांसद रमेश बस्नेतले जानकारी दिनुभएको छ। यो अन्तिम डिप बोरिङ लगभग यो साउनभरिमा सफल परीक्षण भइसक्नेछ र यो आगामी पुससम्म चाहिँ धरानी जनताले यो डिप बोरिङबाट उत्पादित पानी खान पाउने उहाँले जानकारी दिनुभएको छ। यहाँ यो 3वटा डिप बोरिङबाट दैनिक 60 लाख लिटर पानी उत्पादन हुने यहाँको प्राविधिकले जानकारी दिएको छ।
कोशी प्रदेश सरकारले गत आर्थिक वर्ष 80-81 मा धरान खानेपानीमा डिप बोरिङ गर्नको लागि भनेर 4 करोड रुपियाँ विनियोजन गरेको थियो। त्यसमध्येमा पहिलो र दोस्रो डिप बोरिङ भइसकेको छ, खन्ने काम भएको छ, त्यसलाई फिल्टर गरेर पानी जोड्ने काम बाँकी छ। यो तेस्रो ठाउँमा यो काम भइरहेछ। कोशी प्रदेश सरकारले धरानलाई राहत होस् भनेर यो खानेपानी खन्ने, निकाल्ने अनि साबिकको योजनामा जडान गर्ने कामको लागि यो बजेट विनियोजन गरेको। गत साल 4 करोड विनियोजन गरेको थियो भने यो आर्थिक वर्ष 81-82 मा 3 करोड 30 लाख रुपियाँ विनियोजन गरेको छ। यो गत सालको पैसा र यो पैसाले चाहिँ यो खन्ने काम अनि पाइप जोड्ने काम र विद्युतीय उपकरणहरू जोड्ने काम चाहिँ गरिन्छ।
योभन्दा अगाडि उता जुन कोशी हाइवेतर्फ चाहिँ जुन बोरिङ भएको थियो, त्यो सक्सेस भयो अथवा के भयो?
त्यो सक्सेस भयो होइन, त्यसबाट पानी निक्लिने काम भएको छ। त्यसलाई फिल्टर गर्ने र पाइप जडान गर्ने काम बाँकी छ। त्यो पाइप जडानको लागि चाहिँ पाइप खरिदको लागि टेन्डर भइसकेको छ र विद्युतीय उपकरणको लागि चाहिँ पैसा अपुग भएको र यो आर्थिक वर्षमा प्रदेश सरकारले रकम विनियोजन गरिसकेको छ। अब यो पहिलो चौमासिकमै त्यसलाई चाहिँ टेन्डर प्रक्रियामा जानेछ र सकेसम्म खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय इटहरी र प्रदेशको खानेपानी मन्त्रालयसँग हाम्रो संवाद भइराखेको छ कि यो हिउँद महिनामा त सुक्खायाममा धरानले खानेपानीमा राहत पाउनुपर्छ अथवा यो पानी जडान भइन सक्नुपर्छ भन्ने कुरा भएको छ र सम्भवतः त्यो काम हुन्छ, त्यो उद्देश्य पुरा हुन्छ।
यो तिनवटा बोरिङबाट चाहिँ कति हाम्रो पानी थपिएला, आपूर्ति होला भन्ने अपेक्षा गरिएको?
अहिले यो खनेको हिसाबले चाहिँ प्रतिदिन करिब 25 लाख लिटर आउला भन्ने अपेक्षा देखिएको छ। तर हामीले अपेक्षा गरेको सरदर अब कहिले के हुन्छ तलमाथि हुनसक्छ, प्रतिदिन 60 लाख लिटर पानी चाहिँ धरानमा जोडिन्छ भन्ने हाम्रो अपेक्षा हो।
तिनवटा बोरिङबाट।
3वटा बोरिङबाट।
दैनिक 60 लाख भन्नुभयो।
जम्मा तिनवटाबाट होइन, प्रति बोरिङबाट करिब 25 लाखको हाराहारी त आउने अपेक्षा गरेको छ। तर सबै कुरा अपेक्षा अनुसारै हुन्छ भन्ने छैन, तलमाथि हुन्छ, के हुन्छ, न्यूनतम 60 लाख लिटर, 57देखि 60 लाख लिटर पानी चाहिँ आउँछ भन्ने हो।
हेड लस के केहरू मतलब
यो खन्ने काम त करिब अब यो साउनभित्रमा सकिन्छ। त्यस पछाडि त्यसलाई कम्प्रेसर गर्ने भन्छ, सफा गर्ने काम 24 घन्टा लाग्छ। त्यसपछि पाइप जडानको लागि पाइप फिटिङको टेन्डर भइसकेको छ, त्यो चाँडै हुन्छ। र विद्युतीय उपकरण जडान गर्नेसम्म गर्दाखेरि सकेसम्म यो पहिलो चौमासिकमा भनेको कार्तिकसम्ममा भएन भने पनि दोस्रो चौमासिकको 2 महिनाभित्र भनेको मङ्सिर पुससम्ममा चाहिँ पानी धरानमा जोड्ने, कुनै त्यत्रो विपद आइलागेन भने पुससम्ममा जोड्ने काम हुन्छ। अहिले पनि भनेको थियौँ, धरानको खानेपानीलाई दुई ढङ्गले व्यवस्थापन गर्नुपर्छ। तत्काल काकाकुल बनेकोलाई केही राहत, तत्कालै केही सपोर्ट हुने खालको काम गर्नुपर्छ र अर्को चाहिँ दिगो विकास लक्ष्य अनुसार जुन पर्याप्त शुद्ध पानी व्यवस्थापन गर्नुपर्छ, यो पर्याप्त हुँदैन।
अब त्यसका लागि केही डिपिआरहरू पनि भएको छ, केही सम्भावना खोजीहरू पनि भएको छ। तर त्यसलाई स्रोत व्यवस्थापन, स्रोत भनेको प्राकृतिक स्रोत, खानेपानीको स्रोत पनि खोज्नु पर्यो, अर्को आर्थिक स्रोत, वित्तीय स्रोत पनि खोज्नु पर्यो। त्यो।
विशेष पहलमा अहिले 3 ठाउँमा बोरिङ यो तेस्रो भइरहेको छ।
अन्तिम तेस्रो हो।
अब यो तपाईँहरूले कसरी यो बजेटको लागि पहल गर्नुभयो, त्यहाँबाट कुरालाई सुरुवात गरौँ न।
अनि यस्तो धरानमा समस्याहरू त जम्मै समस्या रहित त कुनै ठाउँ पनि हुन्न होइन। धरानमा समस्याहरूमध्येमा एकदम तत्कालो समस्या भनेको खानेपानी। अब त्यसैले गर्दाखेरि हामीले चाहिँ के सोच्यौँ भने यसपल्ट जसरी हुन्छ धरानमा केही खानेपानी समस्या समाधान गर्नको लागि केही पहल गर्नुपर्छ। अब अहिले हामीले के पनि भनेका छौँ भने यो चाहिँ दीर्घकालीन खानेपानी समस्या समाधान होइन, यो बोरिङ खन्ने कुरा चाहिँ हामी चाहिँ तत्कालीन खानेपानी समस्या समाधान गर्नुपर्छ अहिलेलाई भन्नको लागि चाहिँ हाम्रो पहलमा विशेष गरेर प्रदेश सरकारले 80-81 को आर्थिक वर्ष 80-81 मा बजेटमा विनियोजन गरेको यो जम्मा 4 करोड रुपियाँबाट यो 3 ठाउँ डिप बोरिङ खन्ने काम यो अन्तिम हो, 2 ठाउँ खनिसकेका छ। अब त्यसले के भन्छ भने घटीमा अलिकति खानेपानी समस्यालाई समाधान गर्नका लागि यसले निकै ठुलो टेवा दिन्छ। अब विज्ञको भनाइअनुसार एउटा बोरिङबाट प्रतिदिन 19 लाख लिटर पानी प्राप्त आउँछ भन्छ। त्यसो हुँदाखेरि धरान अब पानीको छताछुल्लो त होइन, तर पनि काकाको हुनुबाट बच्छ भन्ने हामीलाई लागेको। र अहिले जस्तो अब दीर्घकालीन समस्या भनेको त अब हामी कोशी या तमर पहुँच भएको ठाउँमा जाने त तपाईँको माथिबाट तलसम्मै हो होइन। अहिले पनि चाहे सङ्घमा होस्, चाहे प्रदेशमा होस्, चाहे स्थानीयमा होस्, जो अलिकति पहुँचवाला छ त्यसले अलिक बढी आफ्नो क्षेत्रमा लानलाई अब यसलाई के भने यो नेपाली चलन भनौँ कि नेपाली परम्परा भनौँ कि यो संस्कारै भइसक्यो नि। तर यसको अर्थ भनेको अरू ठाउँ चाहिँ निकै धेरै भयो, धरानमा चाहिँ परेन भन्ने पनि होइन,
मतलब त्यो खालको नेतृत्व जन्मन सकेन भन्ने कुरा नि।
होइन त्यस्तो होइन। अब त्यो भन्नेलाई अब भन्दा अलिकति हुन्छ होइन, अब तर पनि त्यस्तो होइन। किनभने तर अलिकति तपाईँले भने जस्तो स्थानीय तहले समन्वय गरेर अलिकति अगाडि बढेको भए योभन्दा बढी प्राप्ति गर्न सकिन्थ्यो कि। किनभने स्थानीय तह मलाई लाग्छ धरानको आफ्नै ठाउँमा अल्मलिरहेका छ, एक आपसमा विवाद छन् यहाँ। नगरसभा त दुईपल्ट सरो हुन त अरू ठाउँ धेरै ठाउँ नगरसभा हुनु बाँकी छ, तर के हो भन्दाखेरि सबै हामी लागेका भए अब एउटै मात्रै कारणले त हुँदैन, सबैको सहकार्य र समन्वय भएको भए योभन्दा बढी चाहिँ हुन्थ्यो।
अब थप तपाईँहरूको योजना के छ यो क्षेत्रको विकासको लागि? त्यस्तो अझै पनि यो योजनाहरू ल्याउँछु भने त्यस्तो लेटेस्ट छ के?
अब यो एउटा कुरो भनेको हामीले यो क्षेत्रमा लाई विकास गर्न समृद्धि गर्नको लागि भनेको पहिलो कुरा भनेको त हाम्रो क्षेत्र नम्बर 1 मा चाहिँ मैले देखेको है धार्मिक पर्यटकीय ठाउँ हो। अहिले तत्काल हामीले उत्पादनलाई वृद्धि गरेर त्यो उत्पादन वृद्धि समेटेर रकम ल्याइहाल्ने भन्ने कम छ। तर घटीमा पर्यटकहरू आए भने पनि जस्तो अस्ति महाकुम्भ लाग्यो, पिण्डेश्वर महाकुम्भ भन्छौँ होइन, त्यो पिण्डेश्वर महाकुम्भले धरानको केही होटल व्यवसायहरू राम्रै भएको छ। र अझ यहाँ त पौराणिक कुराहरू धेरै छन् नि, हाम्रो पौराणिक ग्रन्थमा लेखिएका कुराहरू धेरै छन्। अब यो कुरो चाहिँ यो प्राचीन हरिद्वार भन्छ होइन, विजयपुर छ। अब यी सबैलाई चाहिँ धार्मिक एउटा चाहिँ सर्किटको रूपमा जोड्न सकियो भने मलाई लाग्छ यो क्षेत्रको विकास। अझ अर्को कुरो भनेको यो क्षेत्रमा अब जस्तो शिक्षाको निकै ठुलो यहाँ सम्भावना छ नि, धरानमै होला सायद मलाई लाग्छ। अब हात्तीसारदेखि लिएर सबै खालको कलेज छ यहाँ। अब अर्को भनेको हामीले यो यहीँको सन्दर्भमा भन्ने हो भने हस्पिटल, बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान यसलाई राम्रो ढङ्गले हामी सुचारू गर्न सक्यौँ, भइरहेकोलाई पनि फुल फ्लेजमा गर्न सकियो भने धरान त्यसैमा पनि निर्माण हुनसक्छ।
मानिलियो मलाई एउटा विषय नि, तपाईँकै क्षेत्र होला यो 17को यो सर्दो करिडोर, उताको त सर्दो करिडोर, यो तत्कालीन मुख्यमन्त्री हाम्रो भीमाचार्य उहाँले उद्घाटन गर्नुभएको थियो, त्यो शिलान्यास, उद्घाटन शिलान्यास गर्नुभएको थियो, त्यो अहिलेसम्म अलपत्रै परे जस्तो छ, त्यसलाई के पल भइरहेछ?
यो हजुर यो यस्तो यसमा बजेटको अभावले होइन है, यो बजेटको अभावले होइन, तर के छन् नेपालमा भने ठेकेदारहरूले अब कति कहाँ पुग्छन् के गर्छन्, त्यो पनि कस्तो भने तपाईँको एउटा नराम्रो पक्ष के पनि रहेछ भन्दाखेरि त्यो ठेक्का पनि बाँडिने क्या, पिटी कन्ट्याक्टमा जाने,
हजुर, एउटाले लियो अर्कोलाई दिने,
त्यसले त्यो काम रोकिएको हो। हामीले धेरैपल्ट ताकत गराएको छौँ, के भन्नु ठेकेदारलाई, कतिपल्ट भन्नु भन्दा भन्दा कुनै प्रदेशकोबाट रकम निकासा रोकिएर प्राविधिक अथवा कुनै नियम कानुनले छेकेर रोकिएको चाहिँ होइन।
त्यो भनेपछि ठेकेदारकै लापरवाही, कमजोरी।
ठेकेदारले गर्छु भन्छ, गर्दैन, फेरि आउँछ। तपाईँले देख्नु होला अस्ति आएर दुई चार दिन यसो गरे, त्यत्रो करिडोर बनाउनु छ, 3 जना 4 जना मान्छेले काम गराएर के हुन्छ र? अनि गरे जस्तो गरिने, गरिदिएको थियो, कुनै कारणले अरू कारणले रोकिएको चाहिँ होइन। नियमित उसको भुक्तान भइराखेको थियो, काम गरेको भुक्तान पाइराखेको थियो।
त्यो करिडोर बन्यो भने त एकदमै राम्रो नमुना बन्ने।
बनिन्छ बन्नु त तपाईँको, तर समय लाग्छ बन्नको लागि नै बजेट छुटिएको थियो होइन, बहुवर्षीय योजना परेको छ, फेरि सक्यो, फेरि बजेट हाल्छ सरकारले। तर के भने हामीसँग पर्याप्त मात्रामा अब इच्छा शक्ति भनौँ कि के भनौँ कि यो हाम्रो एक प्रकारले रोकिएको थियो।
धन्यवाद।